जबसम्म रामेको परिवार सकिँदैन त्यो दिन मात्र तेरो आत्माले शान्ति पाउने।
नमस्कार साथीहरू, आज हामी बुहारी सिरियलको भाग 205 को गहिरो कथावस्तु, पात्रहरूको सङ्घर्ष र आगामी रहस्यको झलक प्रस्तुत गर्दैछौँ। यो भागले बदला र न्यायको गहिरो द्वन्द्वले कथा झनै पेचिलो बनाएको छ। आउनुहोस्, यस भावनात्मक यात्रालाई नजिकबाट हेरौँ। कथाको सुरुवात मुनाको माइत जाने तयारीबाट हुन्छ। रामले मुनालाई रोक्न खोजे पनि मुना आफ्नो योजनामा दृढ छिन्। उनी भन्छिन्, आमाले बोलाउनु भएको छ, तर यो केवल एउटा सानो बहाना हो र यसभित्र ठूलो रहस्य लुकेको छ। अर्कोतिर राम र उनका बाबुको संवादले कथा गम्भीर मोडतर्फ मोडिन्छ। राम भन्छन्, यो खेल मैले चाहेर सुरु भएको होइन, तर यसलाई रोक्न अब मेरो हातमा छैन। साथीहरू, उनको योजना स्पष्ट छ। दुर्गा र मुनाको चाल पत्ता लगाएर आफ्नो परिवारलाई बचाउनु। यो खेल कति जोखिमपूर्ण बन्न सक्ला? साथीहरू, अब मुनाको माइतका दृश्यहरू देखिन्छ, जसमा आमा दुर्गा र मुना कुराहरू गरिरहेका छन्। मुनाको पक्षमा दुर्गा आमाले मुनालाई बदला लिन प्रेरित गरिरहेकी छिन्। दुर्गा भन्छिन्, तिमी जुन उद्देश्य लिएर यो घरमा गएकी थियौ कहिले नबिर्स। मुना भन्छिन्, मेरो सिउँदो फेरि मेटिएपछि मात्र मेरो मन शान्त हुनेछ। यो संवादले दर्शकलाई गहिरो छाप पार्छ। बदला र न्यायको यो भावले मुनाको कथा थप पेचिलो बनाएको छ। यता श्रुति र सृजना राम र मुनाको सम्बन्धलाई बिगारी रामको घरलाई आफ्नो बनाउन नयाँ जाल बुनिरहेका छन्। उनीहरू भन्छन्, हामीले कमलालाई डिभोर्स गर्न लगाउने होइन, मुनालाई डिभोर्स दिन लगाउनुपर्छ। साथीहरू, के यो योजना सफल होला त, कि उनीहरू आफै मुनाको खेलको शिकार बन्लान्? यसैगरी उता दुर्गामा मुना र विक्कीले राम र रामको परिवारलाई मार्ने ठूलो षड्यन्त्रको ठूलो जाल बनाउने तयारीहरू कुरा सुनिन्छ। त्यसपछि मुना आफ्नो दाईको सम्झनामा भावुक हुन्छिन्। उनका आँसुले दर्शकलाई पनि भिजाउँछन्। मुना भन्छिन्, मेरो दाई, तपाईँले मलाई किन छोड्नुभयो? मैले तपाईँलाई मार्ने अपराधीलाई कदापि छोड्ने छैन दाई भन्दै गर्दा रामले पछाडिबाट सुनिरहेका दृश्यहरू देखिन्छ। त्यसै बेला रामले मुनाको दाईसँग जोडिएको एउटा पुरानो घटना सम्झन्छन्। त्यो घटनाको आधारमा हामीले विश्लेषण गर्दा राम निर्दोष रहेछन् भन्ने कुरा थाहा हुन्छ। साथीहरू, आखिर के रामको निर्दोषता प्रमाणित होला त? मुनाको बदलाले कस्तो रूप लिएला? यस सिरियलले विभिन्न पारिवारिक घटनाहरूको जटिल सम्बन्ध र द्वन्द्वलाई उजागर गरेको छ। यसमा विभिन्न पात्रहरूको कार्य, विचार र व्यवहारले सिक्न लायक सकारात्मक र नकारात्मक पक्षहरू प्रस्तुत गर्छ। यसबाट हामीले सिक्न सक्ने कुराहरू निम्न छन्। सकारात्मक पक्षहरू: रामको बुबाले परिवारको रक्षा गर्न, समस्यालाई समाधान गर्न छोराको समर्थन गर्ने दृढता देखाउनु भएको छ। त्यहाँबाट हामीले परिवारमा समस्या हुँदा एकताको भावनाले समाधान खोज्न प्रेरित गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। सिरियलको सत्यता थाहा पाउनका लागि अनेक कठिनाई झेलेर पनि आफ्नो नाटकलाई निरन्तरता दिएको देखिन्छ। त्यसैगरी मुनाको बदला लिने विचारले उसलाई नकारात्मक दिशामा धकेलिरहेको छ। प्रतिशोधले जीवनमा अझ ठूलो विनाश ल्याउन सक्छ। त्यसैले सत्य के हो यसको जरासम्म पुग्ने कोसिस गर्नुपर्छ। त्यसैगरी श्रुति र सृजनाले सम्पत्ति प्राप्त गर्न राम र कमलाको सम्बन्धमा भाँजो हाल्न खोज्नु गलत सोच हो। साथीहरू, लोभ र ईर्ष्याले मानिसलाई कहिले शान्ति दिँदैन। दुर्गा र मुनाले रामको कमजोरीलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न खोज्नु गलत छ। अरूको कमजोरीलाई प्रोत्साहन गर्नुभन्दा सहयोग र समर्थन गर्नु नै उचित हुन्छ। साथीहरू, समस्यामा समाधान खोज्ने हो, अरूलाई दोष दिनु होइन। झुट र कपटले क्षणिक सफलता ल्याउन सक्छ, तर दीर्घकालीन परिणाम विनाशकारी हुन्छ।
सम्पत्तिको मोहले मानिसको नैतिकता गुमाउँछ। सत्यता र इमान्दारिताले सधैँ अन्तत जित हासिल गर्छ। यो भागले मुनाको बदला योजना, रामको असल नियत र दुर्गा बीचको यो खेल कहाँसम्म पुग्छ? के राम आफ्नो परिवारलाई बचाउन सफल हुन्छन्? यो थाहा पाउन आगामी भागहरू नछुटाउनुहोस्। तपाईलाई यो भाग कस्तो लाग्यो कृपया तल कमेन्ट गर्न नबिर्सनुहोला।